नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज चाहिँ यो टाइटल हेरेर थाहा पाउनुभयो होला, काठमाडौँबाट चाहिँ धुलिखेलसम्मको हाम्रो यात्रा रहनेछ, जसमा चाहिँ यो सूर्यविनायकबाट बनेपासम्मको बाटो चाहिँ बन्दैछ भनेर सुनेको थिएँ। त्यही भएर आज हामी यो सल्लाहघारीबाट नाला हुँदै हामी निस्किन्छौँ बनेपा र धुलिखेलबाट हामी पाँचखाल हुँदै दोलालघाट पुग्नेछौँ। अन्तसम्म हेरिदिनु होला त्यहाँको बाटो के कस्तो रहेछ र ठाउँ ठाउँको नाम पनि तपाईँहरूलाई भन्नेछु। यो भाटभटेनी सुपर मार्केट ठिलीको। अहिले हामी यो सल्लाहघारी आइपुग्यो। अब यो सल्लाहघारीबाट चाहिँ हामी देब्रे लाग्यो। सिधा जानुभयो भने तपाईँ सूर्यविनायक पुग्न सक्नुहुन्छ र त्यो बाटोबाट पनि तपाईँ बनेपा पुग्न सक्नुहुन्छ। तर त्यो बाटो चाहिँ बनाउँदैछ भन्ने सुनेको थिएँ, त्यही भएर हामी चाहिँ यता देब्रे भएर चाहिँ जाँदैछौँ। यही बाटोबाट तपाईँहरू चाहिँ नगरकोट पनि जान सक्नुहुन्छ अनि अर्को चाङ्गु नारायण पनि जान सक्नुहुन्छ। यही बाटो तपाईँ नगरकोटको बाटो पनि भएर तपाईँ 0 किलोमा पुगेर त्यहाँबाट सिधै दोलालघाट पनि जान सक्नुहुन्छ। तर म चाहिँ यता अब दाहिने लाग्छु। म चाहिँ यो दाहिने सिधै भक्तपुरको बाटो। यसै बाटोबाट तपाईँहरूले चाहिँ धेरै थरीको पोखरीहरू देख्न सक्नुहुन्छ है। यो देब्रेपट्टि यता रानी पोखरी हो है, त्यसपछि अरू पोखरी पनि देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ माथि भिडियोबाट पनि क्लिक गर्न सक्नुहुन्छ अथवा मेरो अर्को च्यानलमा गएर यो भक्तपुर जुजुधौ भन्ने छ नि एउटा भिडियो छ, त्यसबाट नै हेर्न सक्नुहुन्छ। यो अहिले देखिरहनु भएको छ यो दाहिने देब्रे, यो चाहिँ सैनिक आवासीय महाविद्यालय हो। यो चाहिँ यसमा चाहिँ जे होस् मजा मजाको हुन्छ, एकदम ठुलो छ यो स्कुल, रमाइलो छ, शून्य छ, शान्त छ क्या यहाँ ठाउँ चाहिँ। यो देब्रेपट्टिको सिद्ध पोखरी भयो। तपाईँ यो राइट साइडबाट जानुभयो भने सूर्यविनायक पुग्नुहुन्छ। म चाहिँ लेफ्ट लागेँ त्यो न्याथपोल मन्दिरबाट, त्यहाँबाट छेउबाट म अब जाँदैछु। त्यो परको देख्नु भएको त्यो सबभन्दा अग्लो त्यो चाहिँ न्याथपोल मन्दिर हो। र अहिले चाहिँ हामी च्यामासिङ आइपुग्यो। यो च्यामासिङ यो गेटबाट चाहिँ सिधा लाग्छौँ, दाहिने देब्रे नभइकन।
काफली काफली आइपुग्यो, भक्तपुर काफली। गोखाले चौर आइपुग्यो, गोखाले चौर। अर्को पुल काफली पुल।
पर्दैन। यहाँबाट चाहिँ अलिकति उकालो छ। अब माथि एउटा गुम्बा छ ठ्याक्कै टुप्पामा, नाला गुम्बा, अब त्यहाँसम्म पुग्न सक्नुहुन्छ। अनि त्यहाँदेखिबाट फेरि अलिकति ओह्रालो छ त्यहाँ।
बनेपा नगरपालिका छ। गुम्बा त नि नाला गुम्बा। यो त त्यो हाइवे त यो उतापट्टि रहेछ क्या है।
ल बल्ल मेन ठाउँ नाला चाहिँ आइपुग्यो। नाला बल्ल आइपुग्यो। कुन बस पार्क थियो? करुणामय मन्दिर, करुणामय मन्दिर अरे। ए ठुलो गेट आयो, के को गेट हो यो? केही पनि छैन त।
त्यो त अब गेटै मात्रै बनाएर पैसा हक खाँदा चाहिँ के छ
त्यो त ए कलेज आइपुग्यो। यताबाट पो रहेछ है बाटो। ए यहाँ आइपुगेको रहेछ। ल आइपुग्यो बल्ल बनेपा। ल ठुलो रहेछ त बाटो त।
उतै चाहिँ सबै राम्रो छ, यतैबाट ठिक हुन्छ भन्थ्यो कि त्यति बेला त्यहाँ चाहिँ।
ए
पहिला पहिला हामी उताको त्यो सर्टकटको बाटो त्यो जान्थ्यौँ, अहिले त्यतातिर जान छोडिसक्यौँ। अब हामी त अहिले यही बाटो यही ठिक छ उता भन्दा त अहिले भयो। ए यहाँ त त्यो बनाइदिए रहेछ।
यता चाहिँ बाटो चाहिँ अलिकति चौडा बनाएको छ है, मजाले पिच पनि बनाएको छ। ल अब धुलीखेल बस पार्क आइपुग्यो। धुलीखेल बस पार्कबाट अब ओह्रालै ओह्रालो लाग्दै अब हामी बाटो चाहिँ यतातिरको चाहिँ धेरै नै लास्टै अफ रहेछ हौ बाटो चाहिँ, पुरै पानी पानी हिलो हिलो एकदम चिप्लो रहेछ बाटो चाहिँ, खतरा छ।
त्यही भएर त मैले सर्टकट चाहिँ
हो त्यही बाटो जानुपर्ने हुन्छ कि त्यो अर्को तर्फी आएर नि त।
जाउँ कि जस्तो लाग्थ्यो। ल गाडाङ सिद्धियो, अब यस्तै होला।
अब त यत्तिकै होला यो।
पाँच खाल आइपुग्यो त, पाँच खाल नगरपालिका।
पाँच आइपुग्यो होइन।
यो रिसोर्ट त टन्नै रहेछ त, रिसोर्टहरू होटलहरू टन्नै रहेछ त। तर त्यसमा पनि चर्किएला जस्तो घाम पनि अब घाम त्यसमा पनि चर्केला जस्तो छ। ए यो हो नि त, त्यसरी हेर्नु भएन।
भयो जानु पर्ने हुन्छ।
त्यो चिया सिया खाने हो र?
बसौँ न ल।
यस्तो गर्मीमा नि के ल
ल यहाँ 37 किलोमा आइपुगेर चाहिँ अब लस्सी चिसो लस्सी खाने भनेर दुई दाजुभाइ चाहिँ अब यहाँ बसेका छौँ। अब हेरौँ, ठाउँ चाहिँ रमाइलो रहेछ, तर एकदम बाटो चाहिँ खतमै खतम रहेछ यार। माथि धुलीखेलको टपबाट तल आउँदाखेरि चाहिँ
यो
चना, झोलावाला चना, खण्डबिटा, चिया, लस्सी यहाँ बसेर खाइरहेको छ दाजुभाइ।
आएको भर्खरै भर्खरै उसिनेको, भर्खरै उसिनेको।
सन्चो भयो क्या।
सन्चो हुन्छ अब त खायो। पाँच खाल टप अर्ग्यानिक बबाल लस्सी, अर्ग्यानिक कफी, खाना तथा खाजाबाट भरियो। जताततै छ त है, ठाउँ ठाउँमै छ त यहाँ, पाइला पछि छ त रिसोर्स त। ए के हो र यो?
के हो यो? राखे कसले त्यो?
पाँच खाल काभ्रे पलाञ्चोक। पानी त गजबै रहेछ,
अब माथिबाट देखेको खोला यो।
मजाको रहेछ नि है, यता त मजाको रहेछ के। तल बेसमा आएपछि त राम्रो देखिँदो रहेछ। यता चाहिँ यो नेपाली आर्मीले ट्रेनिङ गर्ने ठाउँ रहेछ। यतापट्टि यो दाहिने साइडमा चाहिँ नेपाल आर्मी ट्रेनिङ बेस क्याम्पहरू रहेछ। पाँच खालको बजार जस्तो छ। यतै त होला नि,
यतै हो।
लामी डाँडा,
ल अब तल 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 जान्छ ठ्याक्कै।
लामी डाँडा 0 किलो, 0 किलो भनेको यो रहेछ।
यहाँबाट यता लाग्ने।
यता लाग्ने।
अब हामी अहिले चाहिँ दाहिनेतिर।
ए अब यहाँबाट चाहिँ 0 किलोबाट चाहिँ अब प्रायः जसो सबै बाटोहरू चाहिँ पिच बाटो छन् है। अब यो खोलाको छेउछेउ भएर जाने रहेछ। यो खोलाको नाम चाहिँ CHAKKHOLA छक खोला हो कि चाक खोला हो, छक खोला होला। यो खोला भएर जानुपर्ने रहेछ। बेसमा चाहिँ एकदम बेसमा आइपुगेको, सबभन्दा तलै आइपुगेको छ। गर्मी चाहिँ एकदम गर्मी छ यहाँ चाहिँ, लास्टै गर्मी रहेछ फेरि। दोलालघाट हो, दोलालघाट बजार हो क्या हो यो। ल इन्द्रावती नदी पुल आइपुग्यो। ल इन्द्रावती र सुनकोसीको सङ्गम स्थल। पानी त्यो पुरै उ भएको त। एउटा उता एउटा यता होइन त,
एउटा उता
एउटा उता होइन, ठ्याक्कै यसो उतापट्टि।